यदि तपाईहरुलाई पनि परेको छ भने तपाई पनि गर्न सक्नुहुन्छ। र साथमा उहाँहरूलाई यसरी हान्यो पिट्यो, तेल तताएर हान्यो, पानी तताएर हान्यो भन्ने तरिकामा चाहिँ वाहित गफमा लागेर मेरो 3 वर्षको अध्ययनरत सकेपछि गाउँमा गएर 3 वर्षको लागि चाहिँ वनवास, यसलाई गुप्तवास पनि भनिन्छ हैन, हामीले गुफा तपस्या ध्यान गरियो।
खास हजुर, पहिलोचोटि।
पहिलोचोटि आउनुभयो यहाँ, कसरी थाहा पाउनुभयो र योलाई तपाईँ 21औँ शताब्दीमा आउँदा पनि हस्पिटल नगएर यहाँसम्म आउनुभयो?
होइन, हस्पिटल गएको हो म। हस्पिटल गएँ, हस्पिटलमा रिपोर्टमा केही देखेन, त्यसपछि अन्त हामी झाँक्रीतिर लागेको।
कतिको विश्वास गर्नुहुन्छ यो तान्त्रिक सेवा र हस्पिटलमा?
दुवैतिर बराबरी नै हो।
यो अब लामा कार्य झाँक्री कार्य गर्ने चाहिँ गुफा नबसिकन यो कार्य गर्ने हक अधिकार र सामान चलाउनेदेखि लिएर यहाँ जुन मैले सामान चलाएको तपाईँहरूले देख्नुभएको छ स्क्रिनमा।
अनि यहाँ चाहिँ झाँक्री तान्त्रिक सेवा भन्नेमा तपाईँ आएर निस्किनु भयो, खास के का लागि आउनुभएको थियो यहाँ?
मेरो यो खुट्टा दुखाएको थियो, अनि यो खुट्टा दुखा भएर नचलेको थियो, अनि आएको म।
अनि योभन्दा पहिले पनि यहाँ आउनु भएको थियो कि आज फर्स्टचोटि यहाँ आउनुभयो?
पहिला नि आएको थियो,
पहिला के बिरामी लिएर आउनुभएको थियो र अहिले चाहिँ खुट्टा दुख्ने बिरामी लिएर आउनुभएछ?
पहिला नि खुट्टा दुखायो हो, पहिला यता देब्रेपट्टि दुखायो, अनि अहिले दाहिनेपट्टि दुख्यो, अनि फेरि दुख्यो भनेर आएको आज।
त्यसो भएपछि पहिलेको उपचारले तपाईँलाई सन्चो भयो र अर्कोमा सर्यो, त्यसपछि आउनुभयो।
सन्चो भयो, अनि अहिले फेरि अनि अर्कोपट्टि दुख्न थाल्यो, अनि फेरि आएको आज।
आज म यो तान्त्रिक सेवा केन्द्रमा आएको छु र यहाँ तान्त्रिक सेवा केन्द्रका एकजना तान्त्रिक लामा हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्ने अनुमति पनि चाहन्छु। हामीलाई अनुमति दिनुहोस् तपाईँलाई केही प्रश्न गर्ने।
हस्, धन्यवाद, तपाईँलाई अनुमति दिन चाहन्छु।
ओके, ठिक छ। सबैभन्दा पहिले चाहिँ हामी तपाईँको यो तान्त्रिक शक्तिको बारेमा कुरा गरौँ। यो तान्त्रिक शक्ति भनेको तपाईँलाई कस्तो तरिकाबाट प्राप्त भएको र कति समयदेखि तपाईँलाई प्राप्त भएर यो काम गर्दै आउनु भएको छ?
अब यो तान्त्रिक शक्ति भनेको चाहिँ पहिले हाम्रो पुर्ख्यौलीदेखि नै गरिआएको चलन होइन। गाउँघरमा आफ्नो पुर्ख्यौलीदेखि गरिआएको चाहिँ लामा विधि विधानले गर्दाखेरि चाहिँ अब आफ्नो बाल्यकाल उमेरमा स्वच्छ आफू चाहिँ सफा सुन्दर रहेको समयमा चाहिँ मध्याह्न राति सुत्ने क्रममा चाहिँ पहिलेको कुल कुल्यान चाहिँ आफ्नो देवी देवता अनि जुजुबाजेहरू आफ्नो चाहिँ नि पहिलेदेखि पुर्खाहरूले चाहिँ सपनाबाट तन्त्र मन्त्र विधि सिकाउने गरिन्छ र साथमा तन्त्र मन्त्र विधि सिकाएर मात्र नभइकन गर्ने विधि कस्तो, सामान सजाउने विधि कस्तो, थान सजाउने विधि कस्तो, यसको लागि चाहिँ हामीले छुट्टै पाठशाला जस्तो नै सिक्नुपर्ने हुन्छ। त्यसको लागि यसकै सिलसिलामा चाहिँ मैले चाहिँ यता स्वयम्भूमा गुम्बामा पनि 3 वर्षको अवधिमा अध्ययनरत गरेँ। त्यसपछि मेरो 3 वर्षको अध्ययनरत सकेपछि गाउँमा गएर 3 वर्षको लागि चाहिँ वनवास, यसलाई गुप्तवास पनि भनिन्छ होइन, हामीले गुफा तपस्या ध्यान गरियो, त्यहाँबाट चाहिँ प्राप्त भएको।
तपस्या गर्नुभयो, तपस्या गरिसकेपछि यो चाहिँ कस्तो कस्तोले गर्न पाउने भन्ने पनि हुन्छ होला। तपस्यापछि यो जसले पनि गर्न पाउँछ कि अथवा केही यो भित्र चाहिँ यस्तो भइसकेपछि यहाँसम्म यति वर्ष तपस्या गरिसकेपछि यो चिज प्राप्त भएकाले मात्रै गर्न पाउने यस्तो भन्ने हुन्छ?
अब गाउँको विधि विधान नियमअनुसार चाहिँ यो अब लामा कार्य झाँक्री कार्य गर्ने चाहिँ गुफा नबसिकन यो कार्य गर्ने हक अधिकार र सामान चलाउनेदेखि लिएर यहाँ जुन मैले सामान चलाएको तपाईँहरूले देख्नुभएको छ स्क्रिनमा, यस्तो सामानहरू चाहिँ चलाउनको लागि यो सामान चलाउनलाई यति वर्ष ध्यान गर्नुपर्ने, यो देवी देवताको सामान चलाउनलाई यति वर्ष ध्यान गर्नुपर्ने, त्यो ध्यान विधि विधान हेरी हेरी चाहिँ ध्यान गरेर ध्यानको साधना सकेर चाहिँ आफूले सामान चलाउने अनुमति गुरुबाट प्राप्त हुन्छ, त्यसपछि मात्र सामान चलाउन सकिन्छ।
अब यहाँ चाहिँ बिरामीको उपचारको बारेमा कुराकानी गरौँ। कस्ता कस्ता बिरामीलाई र कस्तो कस्तो भएका बिरामीलाई सम्म यहाँ ठिक पार्न सकिन्छ?
अब अहिलेको युगमा बढी मात्रामा पाइने भनेको अब यो बालिकाहरूलाई छोप्ने, काम्ने, मूर्छा बेहोस हुने, मानसिक सन्तुलन गुमेका र अनि शरीर सम्बन्धी शरीर पोल्ने, दुख्ने, घोच्ने र साथमा निन्द्रा नलाग्ने, बच्चाहरूलाई जस्तो मोक्ष लाग्यो भन्छ जति शरीरमा खाए पनि नलागी आउने र साथमा डाक्टरले गर्न नसकेको उपचारहरू चाहिँ अहिले प्रदान गरिरहेको छ। र साथमा हामीले झाँक्री लामा तान्त्रिक विधि साथसाथै जुनैसुकै रोगको पनि अब ब्लड क्यान्सर यस्तो टिबी छ भने चाहिँ हामीले हस्पिटलतिर जाऊ भन्ने सल्लाह दिन्छौँ। साथमा कसैको अब यो किडनी ड्यामेज भइरहेको हुन्छ र साथमा कसैलाई जिउ पोल्ने घोच्ने भइरहेको छ भने हामीले जडीबुटी सम्बन्धीबाट पनि उपचार गरिन्छ, दुईतर्फी उपचार।
21औँ शताब्दी लागेको छ, प्रायः यो हस्पिटल डाक्टरहरूको नै मान्यता धेरै छ। अनि यो त मान्छेहरू कतिपय मान्छेहरूले त भन्छन् नि त अन्धविश्वास हो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ यसलाई अब पूर्ण रूपले विश्वास नै मान्छु, विश्वास मानेर नै यो कार्य गरिरहेको अहिलेसम्म र यो कार्य गर्दाखेरि चाहिँ मलाई अहिलेसम्म सफलता नै भइरहेको छ। यो कार्यले चाहिँ बिरामी भक्तजनहरूको चाहिँ शुभ कार्य राम्रो भइरहेको छ। त्यो राम्रो भएको कारणले नै मैले पूर्ण रूपले विश्वास हो र साथमा मलाई त्यत्तिकै नै विश्वास छ र यहाँ आउनुभएका भक्तजनहरूले पनि विश्वास लिएर जानुहुन्छ।
अनि अब कतिपय मान्छेहरूलाई त कस्तो प्रश्न पनि तपाईँलाई गर्लान् भने यो चाहिँ हावा हो, 21औं शताब्दीमा यस्तो कामले सफलता कहीँ पनि हुँदैन, बिरामी ठिक पनि हुँदैन, बिरामी ठिक हुने एउटा मात्र ठाउँ हो भनेको हस्पिटल हो भन्ने गरिन्छ। अब तपाईँको आफ्नो पेसा सुरुदेखि छ, तपाईँको तान्त्रिक ज्ञान छ, त्यो हामी बुझ्न सक्दछौँ, तर सबै दर्शकलाई चाहिँ कसरी बुझाउनुहुन्छ तपाईँ? सबै भक्तालुजनहरू त बुझ्ने त आउनुहुन्न होला पक्कै, केही न केही त भन्नुहुन्छ होला, प्रश्न गर्नुहुन्छ होला, उहाँहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ?
भक्तजनहरूलाई चाहिँ अब कुनै कुनै व्यक्तिहरू आउँछ वायद रूपले चाहिँ यो कार्यमा चाहिँ ठेस पुर्याउने रूपले पनि आइरहेको हुन्छ र यो कार्य के हो कस्तो हो भन्ने तरिकाले आएर उनीहरूलाई चाहिँ हामीले कुनै पनि छलकपट नगरिकन राम्रो आफ्नो सरसल्लाह दिएर चाहिँ यो भनेको यस्तो हो, तपाईँलाई यदि भएको छ भने तपाईँ पनि अवश्य गर्न सक्नुहुन्छ र साथमा तपाईँलाई गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई विश्वास लाग्यो भने गर्नुहोस् र यदि विश्वास लाग्दैन भने नगर्नुहोस् भन्ने म सल्लाह दिन्छु।
खास हजुर, पहिलोचोटि।
पहिलोचोटि आउनुभयो यहाँ, कसरी थाहा पाउनुभयो र योलाई तपाईँ 21औं शताब्दीमा आउँदा पनि हस्पिटल नगएर यहाँसम्म आउनुभयो?
होइन, हस्पिटल गएको हो म। हस्पिटल गएँ, हस्पिटलमा रिपोर्टमा केही देखेन, त्यसपछि अन्त हामी झाँक्रीतिर लागेको।
कतिको विश्वास गर्नुहुन्छ यो तान्त्रिक सेवा र हस्पिटलमा?
दुवैतिर बराबरी नै हो।
मेरो यो खुट्टा दुखाएको थियो, अनि यो खुट्टा दुखा भएर नचलेको थियो, अनि आएको म।
अनि योभन्दा पहिले पनि यहाँ आउनु भएको थियो कि आज फर्स्टचोटि यहाँ आउनुभयो?
पहिला नि आएको थियो,
पहिला के बिरामी लिएर आउनु भएको थियो र अहिले चाहिँ खुट्टा दुख्ने बिरामी लिएर आउनुभएछ?
पहिला नि खुट्टा दुखायो हो, पहिला यता देब्रेपट्टि दुख्यो, अनि अहिले दाहिनेपट्टि दुख्यो, अनि फेरि दुख्यो भनेर आएको आज।
त्यसो भएपछि पहिलेको उपचारले तपाईँलाई सन्चो भयो र अर्कोमा सर्यो, त्यसपछि आउनुभयो।
सन्चो भयो, अनि अहिले फेरि अनि अर्कोपट्टि दुख्न थाल्यो, अनि फेरि आएको आज।
अनि यसको तपाईँहरूले जुन काम गरिरहनु भएको छ यसको नेतृत्व अथवा संस्था कुनै छ या तपाईँहरू व्यक्तिगत रूपमा यसरी लागिरहनु भएको छ?
यसको संस्था हुन्छ झाँक्री तान्त्रिक सेवा, जस्तो झाँक्री तान्त्रिक सेवा चलाउनको लागि चाहिँ नेपाल झाँक्री सङ्घ र नेपाल झाँक्री तान्त्रिक उत्थान सङ्घ भन्नेहरू हुन्छ र नेपाल संस्कृति उत्थान सङ्घ इत्यादिमा चाहिँ हामीले दर्ता गराएर आफ्नो नाम चाहिँ टिपाएर यसरी कार्य गर्नुपर्ने हुन्छ।
अनि विभिन्न माताहरू विभिन्न बाबाहरू आएर पनि विभिन्न मन्दिरहरूमा गएर यो तान्त्रिक शक्तिद्वारा ठिक पार्छौँ भन्दै कुटपिट गरेको अवस्था पनि धेरै छ र धेरै पक्राउ पनि पर्नुभएको छ, र तिनीहरू र तपाईँहरूमा फरक चाहिँ के हो अब यहाँनिर?
अब उनीहरूले यस्तो छ, सार्वजनिक स्थलमा बसेर चाहिँ दुनियाँको अगाडि गरिरहेको हुन्छ। हुन त यो पनि सार्वजनिक नै हो, अब यो इन्टरनेटको माध्यमबाट सम्पूर्णले देख्न सकिन्छ। साथमा म के भन्छु भने जो मान्छेलाई दुःख कष्ट परेको छ उहाँ आफैले यो कार्य गर्ने हो र साथमा यो कार्य गरेको उहाँ आफूले दुःख कष्ट परेर गरेको, उहाँ कुनै रहरले गरेको होइन। बाहिरी कमेन्ट यदि तपाईँहरूलाई पनि परेको छ भने तपाईँ पनि गर्न सक्नुहुन्छ र साथमा उहाँहरूलाई यसरी हान्यो पिट्यो, तेल तताएर हान्यो, पानी तताएर हान्यो भन्ने तरिकामा चाहिँ वाहित गफमा लागेर चाहिँ अब हामी जस्तो कार्य गर्ने व्यक्तिहरूलाई चाहिँ नराम्रो दृष्टिकोणले नहेरिदिनु म विनम्र अनुरोध गर्छु। साथमा उहाँहरूलाई यति गरेर ठिक हुन्छ भन्ने हामीले अब तपाईँको घोग्राइ मुन्टाइ गरेको छैनौँ, तेल तताएर एक दुई थप्पड हान्दैमा त्यो नि हामी आफूलाई पनि हानिरहेको हुन्छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। हामी आफूलाई हान्नुपर्ने जरुरत छैन। त्यसै कारणले हामी आफूलाई पनि हानेर टेस्ट गरेर यसबाट कतिको मात्रामा आफूलाई शरीरमा हानि पुग्छ पुग्दैन त्यो हेरेर चाहिँ शरीरमा हानि नपुग्ने तरिकाले र कुनै पनि व्यक्तिको अधिकार विरुद्ध चाहिँ नजाने तरिकाले चाहिँ हामीले यो कार्य गरिरहेको छौँ।
जस्तै प्रशासनले धेरै वाच गरिरहेको हुन्छ, जस्तै हामीले स्क्रिनमा अहिले देखाइरहेका छौँ, तपाईँले पनि यसै गरेर हानिराख्नु भएको छ। जस्तै यो तेल तताएर जुन हानिरहेको दृश्य हामीले देखेर, जस्तै तपाईँलाई पनि कुनै दिन अप्ठ्यारो नपर्ला भन्न सकिन्न, तपाईँले यसमा के भन्न सक्नुहुन्छ?
म चाहिँ सबभन्दा मेरो माया ममता दिने भने तपाईँहरू नै हो है, यो पब्लिक सपोर्ट भन्छ यसलाई। अहिलेसम्म गरिरहेको छु मैले यो कार्य गरेको पनि धेरै वर्ष भइसक्यो र साथमा अहिलेसम्म गरेको कुनै पनि प्रशासनले मलाई आवाज उठाएको पनि छैन र मैले गलत गरेको भए उठाउँथ्यो पनि होला। साथमा मैले यो कार्य गरेर चाहिँ यो मान्छेको बोक्सी यो हो यस्तो हो भनेर मैले बोलचाल गराएको पनि छैन। त्यो गर्ने हाम्रो अधिकार पनि हुँदैन। सबै महिला सबै चाहिँ नि मेरा आमा सम्मान, मेरा दिदीबहिनी सम्मान म मान्छु उनीहरूलाई। र साथमा यस्तो कार्य गरेर चाहिँ प्रशासन तर्फबाट चाहिँ मलाई अहिलेसम्म दबाब आएको पनि छैन। म चाहन्छु पछिसम्म आउँदा पनि नआओस् र भक्तजनहरूको सपोर्टले नै हामी उपचारको लागि आएको हो भन्ने तरिकाले प्रशासनलाई जवाब दिएपछि मलाई जहाँसम्म लाग्छ प्रशासनले यो आवाज उठाउँदैन।
जे होस्, मैले विधि पुऱ्याएर गरिरहेको छ भन्ने तपाईँको तर्क हो।
अब यो तपाईँले तान्त्रिक सेवा खोलेर बस्नु भएको छ र यस्तै तपाईँले उपचार गर्ने सम्बन्धी कुनै बिरामी पनि पर्न सक्नुहुन्छ धेरै यो हाम्रो भिडियो हेरिरहनु भएकामा, र यहाँसम्म आउने बाटो चाहिँ कसरी हुन्छ, सम्पर्क कहाँ कसरी गरेर यहाँ आउन सकिन्छ?
अब यसको लागि चाहिँ म सजिलै रूपले तपाईँलाई भन्नुपर्दाखेरि बौद्ध भनेको चाहिँ सबैजनाले चिनिरहेको ठाउँ हो। बौद्धबाट साँखु जाने बाटोको बिचमा चाहिँ दक्षिण ढोका स्थित रहन्छ यो। र तपाईँहरू जुनैसुकै बसमा पनि आउन सक्नुहुन्छ। साँखु र थली जाने बस त्यो दुईमा एक आएर चाहिँ दक्षिण ढोका ओह्रालिदिनु भनेर उहाँहरूलाई भन्नुभयो भने ठ्याक्कै यसै ठाउँमा चाहिँ ओह्रालिदिनुहुन्छ।
तपाईँको आफ्नो यो पेसालाई मर्यादित तरिकाले तपाईँ चलाइरहनु भएको छ र तपाईँलाई थप यो व्यवसायमा तपाईँको लागि थप प्रगतिको शुभकामना पनि सँगै र दुई चार कुरा केही सोध्ने र तपाईँले प्रश्नको जवाफ माग्ने प्रयास गर्यौँ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई सम्पूर्ण यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।